अन्त्य गर।
पुलिस दमन मुर्दाबाद।
हो अरू सारा अधिकार दिलाइदेऊ, अधिकार दिलाइदेऊ, विभेद अन्त्यको व्यवस्था मिलाइदेऊ। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनुपर्ने सद्भाव, छिटै हट्नुपर्छ अब जातीयता भेदभाव, हो छिटै हट्नुपर्छ अब छुवाछुतको भेदभाव।
ओ हटाइ दलित राखौँ है शिल्पकार, राखौँ है शिल्पकार, ठुलो ठुलो नहेर्देऊ ए सरकार। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव, छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। ओ छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
मानव अधिकारको रक्षा गर।
सोती नरसंहारकारी घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर।
हो दोषीहरू फाल्या छन् वचन, फाल्या छन् वचन, छुवाछुतको घटाएर घटना, मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनुपर्ने सद्भाव, छिटै हट्नुपर्छ अब जातीयता भेदभाव, हो छिटै हट्नुपर्छ अब छुवाछुतको भेदभाव।
ओ कहिले बन्ला सभ्य यो समाज, सभ्य यो समाज, भेदभावमा पर्या छु म आज। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव, छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। ओ छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
दलित एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
जातीय अन्तर्गत मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
अपराधीलाई कारवाही गर।
कारवाही गर, कारवाही गर।
जहाँ दलितहरूको बाहुल्य छ, जहाँ पिछडिएका वर्गहरू बस्छन्, त्यहाँ लगेर गुणस्तरीय स्कुलहरू खोलौँ, गुणस्तरीय शिक्षा दिउँ। 10-15 वर्षपछि हात धुने अभियान चलाउनु पर्दैन। जातीय विभेदका विरुद्ध आन्दोलन सम्भवतः धेरै कम गर्नुपर्छ। यस्तो किसिमको सङ्कुचित सोच लिएर बस्नु भएको छ, उहाँहरूमा चेतना आओस् भन्ने हामी सबै प्रार्थना गरौँ।
हो मानवले नै दानव व्यवहार गरेका छन्, दानव व्यवहार गरेका छन्, जातै कारण कैयौँ मान्छे मर्या छन्। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव,
वर्षौँ भयो बनेको कसुर ऐन, बनेको कसुर ऐन, भाषण मात्रै भएन कार्यान्वयन। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव। मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव। छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
यो अपराध सुनियोजित ढङ्गले गरिएको अपराध हो। यसमा संलग्न व्यक्तिहरूलाई कुनै पनि बहानामा उन्मुक्ति पाउनु हुँदैन।
रुकुमको घटनाको लगत्तै पछाडि अर्घाखाँचीमा एउटा घटना भयो, जहाँ एकजना पण्डितजीले क्वारेन्टिनमा बस्दै गर्दाखेरि दलितले पकाएको खाएँ भने म बरबराउँछु, म बिरामी हुन्छु, म मर्छु तर खान्न भनेर भन्नुभयो। मैले सामाजिक सञ्जालमा एउटा टिप्पणी गरेँ, यसलाई भोकै राख भनेर।
हो विभेद हटाउने गर्दछौँ भाषण, गर्दछौँ भाषण, चुनाव जिते देखाउँछौँ शासन। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव। छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
हो चिल्ला भाषण गर्दछौ खाली, गर्दछौ खाली, विभेद हटाउ हामीले यसपालि। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव। मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव। छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
दलितमाथि यस प्रकारका शोषण उत्पीडन, यस प्रकारका हत्या हिंसा, यस प्रकारका काम कुरा त्यो वर्ण व्यवस्थाकै कारणले यदि भइरहेको अवस्था छ भने त्यसलाई हामीले निर्मूल पार्नुपर्छ।
हो न्याय पाउन दलितहरू जुट, दलितहरू जुट, संसारमा कोही छैन अछुत। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव। छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
हो जय मल्लको सुरुवात, मल्लको सुरुवात, त्यसैपछि फिजियो जात्रा भात। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव। मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव। छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
नेपालमा लामो समयदेखि जरा गाडेर बसेको जातिय भेदभाव र छुवाछुतकै कारणले गर्दा आज राज्यका प्रत्येक संरचनाहरूमा यो समुदायको सहभागिता शून्य छ, दलित समुदायको सहभागिता शून्य छ।
अन्य समुदायको सहभागिता न्यून छ र नेपालमा बहुजातीय पहिचानको आधारमा संविधान बनाउँछौँ भन्नेहरूबाट आज एकल जातीय प्रभुत्व स्थापित गर्ने राज्य सत्ता सञ्चालन गरेको देख्दा हामी आत्तिएका छौँ, हामी चिन्तित भएका छौँ।
हो सानो ठुलो कुन शास्त्रमा लेखा छ, कुन शास्त्रमा लेखा छ, जन्म मृत्यु कसले पो देखा छ, मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव, छिटै हट्नु पर्छ अब जातीयता भेदभाव, हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।
हो बनाऊ अब एकताको नारा, एकताको नारा, बढाउनु छ आत्मीयता भाइचारा। मानिस मानिस कहिलेसम्म गरिरहने भेदभाव, मानिस मानिस बिचमा हुनु पर्ने सद्भाव, छिटै हट्नु पर्छ अब जातीयता भेदभाव। हो छिटै हट्नु पर्छ अब छुवाछुतको भेदभाव।